ल हेर्नु, यो बारीमा बाँझैमा हो, त्यहाँ तल हेर्नु है, हिँड्दा हेर्नु यहाँ। अब यहाँ के के छ हेर्नु त, ल अध्ययन गर्नु।
भट्ट र के हो? भट्ट र मास।
होइन, अरू नै होला, सबै अध्ययन गर्नु। यो सबै रिसर्चमा हो अहिले। यो त यस्तो के मासबाट त मेरो फलिसक्यो ह, भए पनि यो गाउँको चाहिँ सेरोफेरोमा कुन बढी हुन्छ बारीमा भनेर हो।
ठिक।
यहाँ त यति झार थियो, यति होइन, हजुरको यति कम्मर कम्मर आउँथ्यो के।
अब भट्ट र मास यति भयो।
ल हेर्नु अब यो होइन, यसमा डोबेको होइन है, छरेको।
यो के हो? दाँजे रहेछ क्या यो मरेको?
त्यो दाँजेहरू हो, यो त सबै मर्छ यसले त, यो अर्कै हो कि। ल हेर्नु अब यहाँ के के छ हेर्नु। यो गत, गत के गत, यो मास है, यो भट्ट, यो कोदो, यहाँ कोदो भित्र छ देख्नुभयो, ती त्यो अर्को अर्को कोदो उम्रे है, हेर यो कोदो, यी यो कोदो छ होइन।
सिल्टीमा। सबै चिज हुने भयो।
यो के हो त भन्दाखेरि अहिले खास त सिङ्गल सिङ्गल हो खेती लाउने, जहिले पनि यसरी मिक्समा हाल्ने होइन, पछि झ्याउ हुन्छ, पाक्ने बेलामा निकाल्ने बेलामा झ्याउ हुन्छ, कोही छिटो पाक्छ कोही ढिलो पाक्छ के होइन। तर अहिले चाहिँ के हो भन्दाखेरि कुन बढी राम्रो फल्छ, कसरी फल्छ यो पहाडी क्षेत्रमा भनेर मैले हेरेको। तर यो मास भट्ट चाहिँ म पहिले नै सफल भइसकेको मान्छे हो। अहिले धान रोप्दैछौँ होइन, अब हेरौँ। ल हेर्नु कस्तो मजाले उम्रेछ। तर कति थिए कि यहाँ ढेकुर चरा त थिए है, म 2-3 दिन चाहिँ धपाउन आएँ, तर यो डोबेको होइन है, बुझ्नुभयो। यसमा मैले एक पाथी छरेँ, भट्ट मात्रै। एक पाथी छरेको ठाउँमा मिनिमम पनि 20 पाथी भट्ट आउनुपर्छ।